मैले पैसा बाँडेर बा भन्देऊ बा भन्देऊ भनेको छैन। मैले बा भन्ने शब्द किनेको त होइन। मैले डन्डा लगाएर बा भन् कि भन् भनेर कसैलाई बाध्य पारेको त छैन। होला, आस्थाले बा भने होला। त्यसमा कसैको टाउको जल्नु पर्ने, मन जल्नु पर्ने, राँको बोलेर चाहिँ दमकल बोलाउनु पर्ने, पुरै आगलागी हुनुपर्ने, छातीमा बारुण यन्त्रै बोलाउनु पर्ने किन?
मैले पैसा तिरेर बा भन्न लगाएको छैन भन्ने यो केपी ओलीको वाक्यमा धेरैजनाको सकारात्मक कमेन्ट आएको छ है। I love you KP बा, सही कुरो केपी बा, भगवान मेरो आयु उमेर पनि बालाई दिनु, जसले गाली गरे पनि अपशब्द बोले पनि मलाई फरक पर्दैन, फुलको आँखामा फुले संसार भनेर चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। किराले नचिनेको हिरा रे है, केपी बा जिन्दाबाद है, श्रद्धेय केपी बा उच्च सम्मान भन्नुभएको छ। यदि कुनै नेता मनपर्छ भने तिमी हौ बा भन्ने कमेन्ट आएको छ। केपी बा जिन्दाबाद, अपुतो मान्छे खुसी होला भनेर होला भनेर भन्नुभएको छ कसैले फेरि है। कसैले एकदम थुक्क भनेर अलिक तुच्छ खालको कमेन्ट छ, पैसा बाँड्न बन्द गर आफै थाहा हुन्छ भनेर भन्नुभएको छ। I love you KP बा, सही कुरो बाले सही भने भन्नुभएको छ है। केपी बा भनिन्छ कसैको टाउको जति सुकै दुख्छ भन्नुभएको छ एकजनाले चाहिँ है। सही कुरा हाम्रो बानी हो नि केपी बा, अरूको टाउको किन दुखेको होला, तर हामीले सानले भनेको हो केपी बा, सबैको लोकप्रिय बा हुनुहुन्छ केपी बा भन्नुभएको छ है। सही कुरा बा भनेर बा मक्ख के हुँदैछ भन्ने कुरा अघिल्लो दिनसम्म पनि थाहा पाउनु भएन भनेर भन्नुभएको छ है। तिमीलाई बनाउँछन् चुनावमा अब भनेर भन्नुभएको छ है। बाबा भनिन्छ कसैको टाउको कतिसम्म दुख्छ दुखोस्, बा जिन्दाबाद राष्ट्रका बा है। अब बा होइन उखाने भ्रष्ट भन्नुपर्छ भन्नुभएको छ कसैले फेरि है। उमेरले भनेको बा हजुर बा राजनीति छोड भनेर भन्नुभएको छ। को हो त बाबा भनेर भन्नुभएको छ फेरि है। बुढो सही नै लाग्छ यार मलाई भन्नुभएको छ है। मेरो बा लभ you always भनेर भन्नुभएको छ। 23 गते नै ध्यान दिएको भए 24 गते घटनाहरू हुँदैन थियो होला, 23 गतेका जेन्जीहरूले बा भनेका हुन् हजुर भनेर अलि सटायरिक ल्याङ्ग्वेजमा कमेन्ट आएको छ है। झोलेहरूले होला बा भनेको भनेर भन्नुभएको छ कसैले फेरि। त्यसपछि छातीमा आगो मात्र बल्ने होइन, ती तत्त्वहरूले तपाईँलाई बा भनेकै सहन नसकेर देशै जलाए केपी बा, अब पूर्ण विजयी भएर यो पिँढीबाटै देशलाई बचाउन बनाउन दरिलो खम्बा बनेर आउनुपर्छ, यो पिँढी देशद्रोही मानसिकता लिएर जन्मिएको हो भनेर भन्नुभएको छ। केपी बा जिन्दाबाद भन्ने कमेन्ट त धेरै नै छन्, मैले तपाईँलाई सुनाइसकेँ है। धेरैजनाले चाहिँ राम्रै कमेन्ट गर्नुभएको छ, धेरै नै राम्रो कमेन्ट गर्नुभएको छ। किराले नचिनेको हिरा भनेर पनि एकदमै केपी बासँग नजिक को हुन्छ नि त्यो आत्मीयताको हिसाबले कमेन्ट गर्नुभएको छ। तपाईँलाई चाहिँ यो केपी बालाई सबैले बा भनेको मनपर्छ कि पर्दैन, साँच्चै नै उहाँ राष्ट्रको बा हो त, कमेन्ट गर्नुहोस् है त।